सबैले एक दिन कम वा बढी सफलता पाउँछन्। नपाउनेहरू कि त त्यसको हकदार छैनन् वा उनीहरूको मेहनतको कमी छ। आजको अडियो बुकमा हामी सफलता वास्तवमा के हो र यसलाई प्राप्त कसरी गर्न सकिन्छ भन्ने विषयमा 7 पावरफुल टिप्स प्रस्तुत गर्दैछौँ। यस अडियो बुकलाई अन्तिमसम्म सुनेर तपाई पनि सफलताको हकदार बन्नुहोस्। सफलता के हो ठ्याक्कै भन्न गाह्रो छ, तर मेरो बुझाइ अनुसार सफलता भनेको हरेक व्यक्तिले आफूलाई चाहिने कुरा हासिल गर्नु हो। जस्तै गरिब व्यक्तिको लागि धेरै पैसा कमाउनु एक प्रकारको सफलता हो। गरिबलाई रोजगारी मिल्नु पनि सफलता हो। धेरै मेहनत गरेर परीक्षामा उत्तीर्ण हुनु पनि विद्यार्थीको सफलता हो। मानिसलाई चाहिने सबै कुरा र त्यसलाई कुनै न कुनै रूपमा हासिल गर्नु नै सफलता हो। कतिपयले राम्रो र सामाजिक कामलाई सफलता मान्छन् भने केही नकारात्मक सोच भएका समाजविरोधी तत्त्वहरू छन् जसले गलत कामलाई सफलता मान्छन्। दङ्गा भड्काउने समाजविरोधी तत्त्वहरू अनावश्यक दङ्गालाई सफलता मान्छन्। चोरले चोर्नुलाई सफलता मान्दछ। एउटा राजनैतिक दलले अर्को राजनैतिक दलको हरेक निर्णयको विरोधमा सफलता ठान्छ। सफलता राम्रो र नराम्रो दुवै हुन सक्छ र यो हाम्रो सोचमा निर्भर गर्दछ। एक व्यक्ति जो सकारात्मक छ उसको लागि सही कर्म गर्नु र सही बाटोमा हिँड्नु सफलता हो। सामान्यतया सफलता प्राय परिणाम र उद्देश्य प्राप्त गर्नेसँग सम्बन्धित छ। तिनीहरू व्यक्तिगत, व्यावसायिक, धनदौलत, पैसा, नाम प्रसिद्धि वा अन्य धेरै कुरा प्राप्ति हुन सक्छ। यसका अलावा आफ्नो लक्ष्य हासिल गर्नु पनि सफलता हो। प्रत्येक व्यक्तिले आफ्नो जीवनमा केही लक्ष्यहरू राख्छ। ती लक्ष्यहरू अनुसार आफ्नो जीवन बिताउँछ। जब उसले आफ्नो लक्ष्य हासिल गर्छ त्यो व्यक्तिको लागि यो ठूलो सफलता हो। लक्ष्य सानो भए पनि त्यसलाई प्राप्त गर्नु नै ठूलो सफलता हो। साथै सफलता पनि एक खुसी हो। जब हामी आफ्नो लक्ष्य प्राप्त गर्छौँ र सफल महसुस गर्छौँ, हामी भित्रबाट पनि खुसी महसुस गर्छौँ। कुनै पनि लक्ष्य हासिल गर्नु एक व्यक्तिको लागि ठूलो उपलब्धि हो जसमा उसको खुसी जोडिएको छ। यसलाई यसरी बुझ्न सकिन्छ। मानौ एक व्यक्तिले धेरै मुस्किलले पैसा बचाएर 10वटा लटरी टिकट किन्छन् र अन्त्यमा 10औं टिकटको कारणले लाखौं रुपैयाँको चिट्ठा जित्छन्। उनको लागि यो सफलता र खुसी दुवै हो। अब तपाईले सरल शब्दमा बुझ्नु भएको छ कि सफलता के हो, तर सफल हुनु सजिलो काम होइन। सफलताको परिभाषा जति सजिलो हुन्छ त्यसलाई प्राप्त गर्ने बाटो त्यति नै कठिन हुन्छ। केही मानिसहरू छिट्टै सफल हुन्छन् र केही मानिसहरू धेरै समय लिन्छन्। तर यो पक्कै पनि सत्य हो कि सबैले एक दिन कम वा बढी सफलता पाउँछन्। नपाउनेहरू कि त त्यसको हकदार छैनन् वा उनीहरूको मेहनतको कमी छ। अन्य सफल व्यक्तिहरूलाई देखेर तपाईको दिमागमा यो प्रश्न आउन सक्छ कि म आफ्नो जीवनमा कसरी सफल हुन सक्छु वा जीवनमा सफलता प्राप्त गर्न के गर्नुपर्छ। जीवनमा सफल हुनको लागि हामीले केही कुराहरू पालना गर्नुपर्छ। नम्बर 1, लक्ष्य बनाउनुहोस्। सफलता प्राप्त गर्न पहिले तपाईले लक्ष्य बनाउनुपर्छ। तपाई आफ्नो इच्छा अनुसार लक्ष्य बनाउन सक्नुहुन्छ। यो आवश्यक छैन कि तपाईले केवल एक लक्ष्य बनाउनुपर्छ। लक्ष्यहरू बनाउनु धेरै महत्त्वपूर्ण छ किनभने यसले तपाई केमा सफल हुन चाहनुहुन्छ भन्ने कुरा जान्न मद्दत गर्छ। लक्ष्य सेट नगर्दा तपाईको दिमाग अन्य चिजहरूमा व्यस्त रहन्छ र तपाईलाई सफल हुनको लागि धेरै समय लाग्छ। त्यसैले आफ्नो आवश्यकता अनुसार 1, 2 वा 3वटा लक्ष्य बनाउनुहोस् र तिनीहरूलाई कतै लेख्नुहोस्। ती लक्ष्यहरूमा फोकस गर्नुहोस् र त्यसअनुसार लाग्नुहोस्। नम्बर 2, सही योजना बनाउनुहोस्। लक्ष्य बनाएपछि त्यो लक्ष्यमा पुग्नको लागि योजना बनाउनु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। धेरै पटक हामीले लक्ष्य राख्छौँ तर कसरी पुग्ने भन्ने सोच्न सक्दैनौँ। लक्ष्य बनाउनु मात्रै सफलता होइन, त्यो लक्ष्यमा कसरी पुग्ने भन्ने योजना बनाउनु पनि धेरै जरुरी छ। यसरी बुझ्नुहोस्, मानौ तपाईले एउटा प्लट किन्नु भएको छ। अब त्यसमा घर बनाउन पक्कै कुनै न कुनै नक्सा चाहिन्छ। नक्सा बिना राम्रो घर बनाउन गाह्रो हुन्छ। त्यसैगरी योजना बिना कुनै पनि लक्ष्य हासिल गर्न सजिलो छैन।
नम्बर 3, सधैँ सिक्न जारी राख्नुहोस्। जब तपाईँ आफ्नो लक्ष्यमा काम गर्नुहुन्छ, कहिले नसोच्नुहोस् कि तपाईँ सबै कुरा जान्नुहुन्छ। मैले सिकिरहनु पर्छ भन्ने कुरा सधैँ मनमा राख्नुहोस्। तपाईँले जे पनि नयाँ जानकारी पाउनुहुन्छ, तपाईँसँग राख्नुहोस्। तपाईँले जति धेरै जान्नुहुन्छ, तपाईँ सफलताको नजिक पुग्नुहुनेछ। मलाई सबै थाहा छ भन्ने मनोवृत्ति नराख्नुहोस्। नयाँ सिक्ने अवसरहरू खोजिरहनुहोस्। निरन्तर आफ्नो सिप, ज्ञान, क्षमता विकास गर्नुहोस्। नम्बर 4, लगातार कडा परिश्रम गर्नुहोस्। आफ्नो लक्ष्य प्राप्त नभएसम्म मेहनत गरिरहनुहोस्। कुनै पनि काममा सफल हुनको लागि कडा परिश्रम धेरै महत्त्वपूर्ण छ। कडा परिश्रम बिना केही पनि प्राप्त हुँदैन। परीक्षा पास गर्न चाहनुहुन्छ भने दिनरात पढ्नुपर्छ। जागिरमा बढुवा चाहनुहुन्छ भने कडा मेहनत गर्नुपर्छ। सरकारी जागिर चाहनुहुन्छ भने त्यसका लागि दिनरात पढ्नुपर्छ। भाग्यमानी थोरै मान्छे मात्र हुन्छन् जसले कम मेहनतमा धेरै चिजहरू पाउँछन्, नत्र यहाँ सबै कुरा पाउनको लागि निरन्तर मेहनत गर्नुपर्छ। नम्बर 5, मानिसहरूसँग जोडिनुहोस्। एउटा बलियो नेटवर्क बनाउनुहोस्। कुनै पनि काममा सफल हुनको लागि धेरै पटक अरूको आवश्यकता पर्छ। त्यसैले मानिसहरूसँग जोडिनुहोस्। राम्रो नेटवर्क निर्माण गर्नुहोस्। उनीहरूबाट सल्लाह लिनुहोस्। सकारात्मक व्यक्तिहरूसँग पनि जोडिनुहोस्। तपाईँलाई सही बाटो देखाउने र तपाईँको गन्तव्यमा पुग्न मद्दत गर्ने मानिसहरूसँग जोडिनुहोस्। खुट्टा तान्ने र असभ्य मानिसहरूबाट टाढा रहनुहोस्। नम्बर 6, असफलता स्वीकार गर्न सिक्नुहोस्। जब तपाईँ सफलतातिर लाग्नुहुन्छ, तपाईँ असफलता पनि सामना गर्नुहुनेछ। तर तपाईँ आफ्नो असफलताबाट डराउनु हुँदैन। तपाईँ रोकिनु हुँदैन। तपाईँले आफ्नो असफलताबाट पाठ सिक्नुपर्छ, तिनीहरूसँग डराउनु पर्दैन। तपाईँ पहिलो पटक नै कुनै पनि काममा सफल भइहाल्नुहुन्छ भन्ने छैन। त्यसैले तपाईँले असफलतालाई स्वीकार गरी अघि बढ्नुपर्छ। असफलता सफलताको प्रक्रियाको स्वाभाविक भाग हो। त्यसैले आफ्ना गल्तीहरूबाट सिक्नुहोस्। आवश्यकता अनुसार आफ्नो योजना परिवर्तन गर्नुहोस् र अगाडि बढिरहनुहोस्। नम्बर 7, धेरै तनाव नलिनुहोस्। कुनै पनि काम गर्दा सफलता नपाएपछि हामी खिन्न र तनावग्रस्त हुन्छौँ। हामीले त्यो काम गर्न सकेनौँ भन्ने महसुस हुन्छ। आफूलाई सधैँ सम्झाउने एउटा कुरालाई ध्यान दिनुहोस्। सफल हुन अक्सर समय र कडा परिश्रम लाग्छ। यो रातारात हासिल हुने कुरा होइन। यसका लागि अलिकति पर्खिनुपर्छ र धेरै कठिनाइहरूको सामना गर्नुपर्छ। जब तपाईँ आफैमा यस्तो आत्मविश्वास दिनुहुन्छ, तपाईँ सजिलै तनावमा पर्नुहुने छैन। तपाईँभित्र सधैँ एक आशा छ कि यसपटक होइन अर्को पटक। तसर्थ चुनौती र असफलताको सामना गर्दा अलिकति लचिलो रहनुहोस्, तनाव नलिनुहोस् र आफ्नो सपनादेखि कहिले हार नमान्नुहोस्। आजको अडियो बुक तपाईलाई कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईले सफलता के हो र कसरी सफलता हासिल गर्न सकिन्छ भन्ने कुरा पक्कै बुझ्नु भएको छ। यस्तै यस्तै जीवन उपयोगी अडियो जुनसुकै बेला काम गर्दै सुन्नको लागि नेपाली अडियो घर च्यानललाई सब्सक्राइब गरेर सँगैको घन्टी बजाउनुहोस्।